बिहानैदेखि सहर र भित्री भागमा प्रदर्शन सुरु गरेका थिए। फरक फरक स्थानबाट निस्केको जुलुस सहरका विभिन्न भाग हुँदै नयाँ बजार पुगी एकीकृत भएको थियो। स्थानीय बासिन्दासहित ठूलो संख्यामा जम्मा भएका आन्दोलनकारीले कर्फ्यू जारी भएपछि पनि सो क्षेत्रमा विभिन्न कार्यक्रम गरेर वातावरण तताए। जनताको व्यापक समर्थनसहित आन्दोलनमा उत्रेका किर्तिपुरका स्थानीय नेतृत्वले निरङ्कुश सत्ता विरुद्धको लक्ष्य प्राप्ति नभएसम्म पछि नहट्ने बताए। ठूलो संख्यामा रहेका आन्दोलनकारीहरूलाई देखेपछि सुरुमा सुरक्षा फौज विश्वविद्यालयको परिसरभन्दा अघि बढ्न सकेन। सो मार्ग खुला गर्न सेनाको कमान्ड पनि त्यहाँ पुगेको थियो। तिनै सुरक्षा निकाय र आन्दोलनकारीको नेतृत्वबीच सहमति भएपछि आन्दोलनकारी पाङ्गातर्फ लागे।
शाही घोषणाको अन्त्य र लोकतन्त्र बहाली नभएसम्म आन्दोलन जारी रहने दलहरूको घोषणापछि सरकारले आन्दोलनमा सहभागी नहुन जनतालाई चेतावनी दियो। आन्दोलनमा भाग लिने जोसुकैलाई पनि आतंककारीको व्यवहार गरिने तत्कालीन गृहमन्त्री कमल थापाको चेतावनीले आन्दोलन रोकिएन, बरु जनसहभागिता बढ्दै गयो। सहरमा मात्र होइन, गाउँ गाउँ र दुर्गम स्थानमा समेत व्यापक प्रदर्शनहरू भए।
कर्मचारी तन्त्रको सहभागिता बढ्न थाल्यो, यसमा मजदुरहरूको सहभागिता बढ्न थाल्यो, यसमा समाजमा रहेका हरेक वर्ग, क्षेत्र र समुदायको सहभागिता बढ्दै गयो, जसले गर्दा आन्दोलनले एउटा मूर्त रूप लिँदै गयो र आन्दोलन सफलता उन्मुख हुन अझ कोसे ढुङ्गा साबित हुँदै गयो।
बिहानैदेखि गङ्गबु चोक रणमैदान जस्तो देखिन्थ्यो। नेपाल प्रहरी, सशस्त्र प्रहरी र तत्कालीन शाही नेपाली सेनाको बाक्लो तैनातीले गङ्गबुको वातावरण त्रासदीपूर्ण बनेको थियो। दिनभरि जसो गङ्गबु चोक आसपासमा प्रदर्शनकारी र प्रहरीबीच भिडन्तका घटना भइरहे। 19 दिन लामो जनआन्दोलन अवधिभर सबभन्दा बढी बल प्रयोग गरिएका घटनामध्ये चैत 29 गतेको गङ्गबु घटना पनि एक हो। अपराह्न प्रहरीका डीआईजी रूपसागर मोक्तानको घरभित्रैबाट प्रदर्शनकारीहरूमाथि गोली प्रहार भयो।
रूपसागर मोक्तानको घरबाट यस्ता दुईटा गोलीहरू प्रहार भएको छ। आन्दोलनकारीहरूलाई।
सरकारले एम्बुलेन्सलाई समेत कर्फ्यू पास नदिएका कारण घाइतेहरूलाई अस्पताल पुर्याउन समेत निकै गाह्रो भयो।
यो दिन म पनि घाइते भएको थिएँ।
शाही कदम विरुद्धको आन्दोलनका क्रममा राजधानीको कमलादीबाट गिरफ्तार गरिएका प्रदर्शनकारीहरूलाई हिरासतमा लैजान प्रयोग गरिएको यो गाडी घण्टाघरसम्म पनि पुग्न सकेन।
चैत्र 30 गते परासीमा परेको थिएँ। आज सम्झन्छु ती दिनहरूलाई, कति भावपूर्ण थियो, कति जीवनको अन्त्य अन्त्य भएको जस्तो अनुभव गरिरहेको थिएँ मैले। श्रृङ्गको दृश्य सम्झिँदा, त्यो अवस्था सम्झिँदा मलाई हानेको 17 मिनटपछि विष्णु पाण्डेलाई शहीद बनायो तत्कालीन
यो घटनामा घाइते भएका नेपाली काङ्ग्रेसका तत्कालीन सहमहामन्त्री डाक्टर रामवरण यादव मुलुककै पहिलो राष्ट्रपति हुनुहुन्छ।
सरकारले।
नयाँ सडकमा प्रहरी र प्रदर्शनकारीको तानातानमा घाइते हुनुभएका नेपाली काङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइराला जनआन्दोलनको सफलतासँगै प्रधानमन्त्री र कार्यवाहक राष्ट्रप्रमुख बन्नुभयो। सुरक्षाकर्मीको प्रहारबाट घाइते एमाले नेता झलनाथ खनाल पनि मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्री भइसक्नु भएको छ। घाइते नभए पनि लथारपथारपछि लामो समयसम्म प्रहरी हिरासतमा रहनुभएका एमालेका तत्कालीन महासचिव माधव कुमार नेपाल पनि प्रधानमन्त्री हुनुभयो। त्यतिबेला जनआन्दोलनमा सक्रिय अधिकांश नेताहरू जनआन्दोलनको सफलतासँगै मुलुकको उच्च राजनैतिक तहसम्म पुगेका छन्।
हामीहरू कफन बाँडेर हिँडेका छौँ, कसैसँग नडराइकन हामीहरू प्रजातन्त्र स्थापित गरिछाड्छौँ, प्रतिक्रमणलाई परास्त गरिछाड्छौँ भन्ने अठोट लिएर हामीहरू कफन बाँडेर हिँडेका छौँ र यो प्रतिक्रमणको अन्त्य हुन्छ हुन्छ।
लोकतन्त्रको अभावमा पेशागत स्वतन्त्रता नहुने ठहर गर्दै पेशाकर्मीहरू सडकमा उत्रेका हुन्।
मुलुकको शासनभार आफ्नो हातमा लिने राजाको प्रतिगामी कदम विरुद्ध राजनैतिक दलहरूले आन्दोलन छेड्न नसकेका बेला उनीहरूले शान्ति र लोकतन्त्रका लागि पेशागत सञ्जाल पापड गठन गरी जनअधिकारको पक्षमा सशक्त आवाज उठाए। सुरक्षाकर्मीको लाठी, अश्रु ग्यास र गोलीको समेत प्रवाह नगरी लोकतान्त्रिक आन्दोलनलाई शिखरमा पुर्याउन पेशाकर्मीहरूले निरन्तर सक्रिय भूमिका निर्वाह गरिरहे। पत्रकार, वकिल, शिक्षक, प्राध्यापक, इन्जिनियर र चिकित्सक लगायत पेशाकर्मीले जनआन्दोलनमा ऊर्जा थप्न कुनै कसर बाँकी राखेनन्। शाही सरकारले सञ्चार माध्यममाथि आक्रमण गरी प्रेसको मुख थुन्ने प्रयास गरे पनि न्यायालयले वाक स्वतन्त्रताको पक्षमा फैसला सुनाएको थियो।
राजाको प्रत्यक्ष शासन विरुद्ध दलहरूले सञ्चालन गरेको आन्दोलनप्रति जनताको समर्थन बढ्दै गर्दा सहज रूपमा जनअधिकार बहाली गर्नुको साटो राजा भने दमनबाटै आन्दोलन असफल पार्ने रणनीतिमा केन्द्रित थिए।
हो नि, गायक हो नि।
लोकतान्त्रिक मूल्य मान्यतामाथि ठाडो प्रहार गरी जनताको चाहनालाई व्यवस्था गरी अघि बढ्ने राजाको व्यवहारले संवैधानिक राजतन्त्रमा विश्वास गर्ने दलहरूलाई समेत गणतन्त्रतर्फ धकेलिरहेको थियो। संवैधानिक राजतन्त्रको पक्षमा रहँदै आएको नेपाली कांग्रेसको ठूलो पंक्ति गणतन्त्रको पक्षमा उभिए पनि नेतृत्व भने गणतन्त्रको पक्षमा खुल्न सकेको थिएन। जनआन्दोलनको नवौं दिन वैशाख 1 गते नेपाली कंग्रेसका सभापति तथा जनआन्दोलनका कमान्डर गिरिजाप्रसाद कोइरालाले कान्तिपुर टेलिभिजन र दैनिकलाई अन्तर्वार्ता दिँदै राजाको व्यवहारमा सुधार नआए मुलुकलाई गणतन्त्रमा जानबाट कसैले रोक्न नसक्ने चेतावनी दिनुभयो।
अब समयको गतिलाई सरकारले बुझिबक्सेन भने यो दुईटै नदी एक भएर जान्छ अनि त्यसपछि के अवस्था हुन्छ सरकारले बुझ्नु पर्यो। अब गर्दैन भने दुईटै नदी मिलेर एउटै भएर जाँदा त राजा रहँदै रहँदैन कन्ट्रीमा।
कर्फ्यूको उल्लङ्घन गरी मुलुकभर हजारौं जनता सडकमा ओर्लिए। शाही शासनको गोली, असुर ग्यास र लाठीले जनआक्रोशलाई दबाउन सकेन। बरु राजाको निरङ्कुश शासनको अन्त्यको माग गर्दै सुरु भएको जनआन्दोलनले गणतन्त्रतर्फको बाटो लिन पुग्यो।
प्रेस स्वतन्त्रता, नागरिक अधिकार र लोकतन्त्र बहालीको नाराबाट सुरु भएको जनआन्दोलन वैशाख 2 गतेसम्म आइपुग्दा राजतन्त्र विरुद्ध केन्द्रित भइसकेको थियो। प्रदर्शनकारी असहिष्णु बन्दै गएको आरोपमा सरकार जसरी भए पनि प्रदर्शन दबाउन लागि पर्यो। वैशाख 2 गते मात्र देशभर 4000 भन्दा बढी घाइते भए, जसमा काठमाडौँमा मात्र 1700 प्रदर्शनकारी घाइते भएका थिए।
यो केवल काठमाडौँको मात्र जानकारी गरेको छ र अरू अरू ठाउँबाट कतिजना शहीद भए,
गङ्गबु, चाबहिल, कलङ्की, बालाजु र सातदोबाटोमा भएका भिडन्तमा घाइते हुनेको संख्या धेरै थियो।
तर नवलपरासीको बारेमा भने यसले जानकारी दिएको छैन।
एम्बुलेन्स लगायत आकस्मिक सेवाका सवारी साधनलाई समेत कर्फ्यू पास नदिँदा रेडक्रस, मानवाधिकारवादी र पत्रकारहरूले घाइतेलाई बोकेर अस्पतालसम्म पुर्याए। राजधानीका अधिकांश अस्पताल घाइते आन्दोलनकारीले भरिएका थिए। आन्दोलनमा सहयोग पुर्याइरहेका चिकित्सकहरू घाइतेको उपचार गर्दै सरकारी दमनको विरोधमा सडकमै उत्रिए।